दामी बनाऊ है झ्यालमुरी।
दामी दामी।
ल एक त छ ओह्रालो चाहिँ चेरी ब्लसम। यहाँ के
त्यो बेला बेहुला हुँदैन हुँदैन हुँदैन।
स्टिकर चाहिँ कस्तो लेख्ने हो? मुरै त लानुपर्छ हौ।
पिकनिक
के गरेको? ल है हामी चाहिँ लाग्यौँ डायरी। आज भाउजूसँगै भयो म पनि। भाउजू जाडो भयो?
भयो जाडो भएर जाडो नभएर
जाडो सुरु भयो नि। ल आकाशतिर पनि धुम्म लागिरहेछ है, यस्तो भइरहेछ आज त बिहान बिहानै। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि जाडो चाहिँ निकै बढ्यो है, आकाशतिर पनि आज निकै धुम्म लागिरहेछ। आज चाहिँ अलिकति छिटो भयो म पनि डायरी निक्लिनु है। भाउजू पनि जानुहुँदो रहेछ, अनि त्यहाँ सुरज भाइ पनि जाँदैछ, साथीहरूसँगै भयो। आज चाहिँ गर्दन दुखिरहेको आज चाहिँ मलाई के भयो भयो, हिजोदेखि नै घाँसको भारीले थिचेँ कि के भयो। अनि आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। आज चाहिँ आकाशतिर एकदमै बादल हिजो पनि लाग्नु त लागिरहेको थियो, तर आज अलिकति बेसी नै लागिरहेछ, ठन्डा बढ्यो। ल आज यहाँ छैन है तेरो, को त आइ पनि सकेछ हौ। ल है दुध पनि भरिसकेँ, अनि साथीहरू पर्खिरहेको छु। आज चाहिँ मौसम निकै नै खराब भइरहेछ। मेरो चाहिँ यो घिच्चो घाँस बोकेर आएकोदेखि चाहिँ के भयो पुरा दुखिरहेछ है साइडमा। आज चाहिँ घाँस बोक्नु होला जस्तो छैन यहाँनिर। यहाँ पनि एउटा होमस्टे बनिएको छ। डेरी पुगेर पनि फर्किँदैछु म चाहिँ। घिचुकले गर्दा आज चाहिँ अलिक यताउता गर्ने भएन हौ, साह्रो घिचुक दुखिरहेछ आज चाहिँ। के अरे
कसको 500 रुपियाँ झरेको थियो? कसैको हो भने लिन आउनु ल।
बिहान बिहानै पैसा नदेखो, बिहान बिहानै पैसा नदेखो है।
500 रुपियाँ झरेछ कि 500 100। यो त मेरो मेहनतको फल हो बुढा, मेहनतको फल। यो त एक दिन खेताला गयो भने पनि आउँदैन। साह्रो छ हौ, साह्रो।
आज के छ?
हजुर, हिस्ट्री।
हिस्ट्री राम्रो पढ्यो कि पढेन?
थाहा छ कि एक दुईवटा चाहिँ थाहा छैन।
अन्त किन याद नगरेको?
यादै भएन, लामो छ नि त।
कुन कुन आउँछ?
इम्पोर्टेन्ट पनि दिएको छैन है योपालि। कस्तो
बच्चा खै।
छोड्दै
म्याथ त आँखा चिम गरेर लेख्यो अरे। आज हिस्ट्रीको चाहिँ कस्तो लेख्ने हो? सिरायोले कस्तो लेख्यो? आज हिस्ट्री हो सिराएको नि,
हजुर, होइन, हाम्रो सिक्स एक्जाम एउटै हुन्छ,
एउटै हो एक्जाम चाहिँ।
तर उयो उयो चाहिँ अर्कै हुन्छ।
बाई पोस्टबाट आउँछ है रिजल्ट, बाई पोस्टबाट आउँछ है।
सिलेबस पनि एउटै हो कि, तर लेख्ने चाहिँ अर्कै अर्कै हुँदो रहेछ। अब हामीलाई क्वेसन एन्सरहरू गराएको छ नि, एउटै क्वेसन तर अर्कै एन्सर त्यस्तो।
ओ नानी नगर,
नकाटिदियो न ल्याउ कता गएर। छ्या, यो अरू पनि छ हौ फुलहरू।
राम्रो पढ, राम्रो लेख्नु है, ह्यान्डराइटिङ।
के राम्रो लेख्नु है, बुझ्यो?
बस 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 बस, एकछिन एकछिन एकछिन, अनि त्यो एउटा बस बस।
पास भयो भने म एउटा चिज किनिदिन्छु।
होइन हौ, मैले उयो मेरो यो त सेम रीतिको बनाइछ।
ओइ पास भएछ भने एउटा ब्याग चाहिँ किनिदिन्छु स्कुलको, दामी 2000को।
मलाई चाहिँदैन हौ।
त्यो जान छिटो, के हो तलै गएर बनाउँदा हुन्छ।
मुखहरू बजायो भने चाहिँ अलिक दिनु है।
मुख बजायो भने अब भरेदेखि त 4 बजीसम्म टक्कै गाडीमा हो। उनीहरूको गेटको त्यहाँनिर टक्कै राखेर न हल्ला गर्नु पाउँछ।
खाजा लगेको छैन, खाजा लगेको छैन, पैसा लगेको छैन।
सिस्टर हिँडिबस्छ टक्कै त्यहीँनिर गाडी छोडेर चलिदिन्छु म त। म त जसकै यहाँ राख्नुपर्छ, जसको गाडी पनि म त घर आइहाल्छु। गाडी
लाग्यो नानीहरू पनि इक्जाम चल्दैछ यिनीहरूको हिजोदेखि चाहिँ।
ओइ, मैले ल्याइदिएँ होइन।
यता हाम्रो यसको चाहिँ सकेको इक्जाम।
आज पैसा मागेन नि, यसकोमा छ होला हौ हिजोको 50 रुपियाँ दिएको हिँडेछु।
होला। ल आज चाहिँ हामी जङ्गलतिर पिकनिक खेल्दै गएको है। 4-5 भाइ छौँ, लाग्न आँटेको है, ठिक पनि परिसकेको छौँ। आज जङ्गलमा यत्तिकै गएको जान्छ। सुरज भाइ पनि छ हो। Hello guys.
फलको चिटमा हुँदैछ।
ल हामी चाहिँ निक्लिँदैछौँ, अरू चाहिँ उताबाट निक्लिँदैछ कोही।
कोही माथितिरै छ है। हामी सुरज भाइ र म चाहिँ यताबाट निक्लिँदैछौँ। अब चाहिँ आज कति घरमा मात्रै बस्नु है, कोहीलाई पिकनिक खेल्नु पनि जानुपर्छ। पिकनिक खेल्नु लाग्दै गएको चाहिँ मजाले फुलेको छ है यो झिली। ल यो चाहिँ गैरी गाउँ है। गैरी गाउँ चाहिँ यति साह्रो बाक्लो छैन, हाम्रै गाउँहरू यो चाहिँ। गैरी गाउँ चाहिँ यस्तो बाक्लो छ यता सागको है। केटाहरू कता निक्लिन्छ अरे? को को छ उयो काका कता निक्लिन्छ अरे?
दुईजना निस्क्यो।
काका र उयो हामी पाँचजना भयो। विवेक
विवेक खै डाइरेक्ट लाइनमा निस्किन्छु।
अन्त फोन गरेँ त्यसलाई, अन्त उयो सामान किन्ने पैसा नि छोड्यो।
मैले गरेँ।
हाँ ए भइगयो नि। के लानु अरे? त्यही मासु त लानु होला, झालमुरी पनि लाने रे।
मासु खाजा त बोक्नु पऱ्यो।
अँ झालमुरी लैजाउँ है, अरू त घरबाटै भइहाल्यो है। यार सिलम त अचार खानु दामी हुन्छ नि सिलमको। अँ चट्टै निकाल्यो कि भोट्यो खानु क्या हुन्छ। ए मजाले फुलेछ नि त, फुल त ल दामी फुलेछ। करेलाहरू चुच्चे करेला, यो चुच्चे करेला पनि मिठो हुन्छ सब्जी खानु चाहिँ यहाँनिर रहेछ है। दामी फल्दो रहेछ यहाँनिर मजाले तल तल। म आलु त हो यहाँ हट हाउसभित्र
माटो पनि लागेको रहेछ है।
यत्रो यत्रो भइसकेको छ है, माटो चाहिँ माटो लागेको छ। ऊ पर हेर झन् फल्नु थाल्यो क्या हो है।
तर यो भित्र राम्रो भने शीतले भएर
यहाँ हेर, अँ त्यो शीतले भेट्दैन नि यहाँ म उकेर लगाइसकेको छ नि।
लु छिटो आऊ भने ढिलो भयो।
यताको नजारा चाहिँ यस्तो छ ल। पिकनिक खाने केटाहरू साह्रो ढिलो भेला भयो, 9 बजी जाने भनेको अन्त यति बेला भेला हुँदैछ।
ल त पैसा उठाउँछु 100 निकाल
ल पैसा निकाल।
छैन भने 110 त घुममै जान्छ।
नभन न हौ।
म बजार त उयो
के
मुरै बिस्कुटहरू बोक्नुपर्छ।
ए होइन मुरै त लानुपर्छ हौ, झालमुरी बनाउनु पऱ्यो नि त हौ, झालमुरी त बनाउनु पर्छ।
मुरै बिस्कुट हो, बिस्कुटहरू के के लग्यो मटर सटर।
यहाँ चाहिँ रासिन जानेहरू रहेछ। ल ए रासिन जानेहरू गइहाल्नु चाहिँ लागेको अब।
पिकनिक कहाँको
ल अब चाहिँ पिकनिकमा लागेको, रासिनमा जाने गाडी। खोइ अरू केटाहरू खोइ अरू, ल निक्लिँदै गरौँ।
लु खिच त सबै।
पिकनिक जानु ढिलो भयो आज हामी। ल त्यसलाई चाहिँ पुग्नु पर्थ्यो हामी है। यहाँ छ होमवर्क दामी। ल दाजु के गर्नुहुँदैछ हौ?
हजुर म त खै असीले छुयो, अब यस्तै हो, के गर्नु।
दारी कटाइ हुँदैछ क्या हौ? जिन्दगानी
असीले छुयो, अब यसो बाटोमा बसेर यसो बोटुकोमा यसो दारी कटाइ, अन्त यति बेला बेहुला हुँ भनेर भन्नुभएको छैन, अप्ठ्यारो पऱ्यो।
दारी सारी कटाइ अप्ठ्यारो पऱ्यो है। हुने त मन थियो नि है,
मन त अब खै के भन्नु, हुँदैन हुँदैन हुँदैन।
कि मान्छे बुढो भयो भने मन बुढो हुँदैन अरे नि।
किनभने म जागा रह्यो भने अरू पनि जागा रहन्छ नि त।
त्यही त,
म मरिगएको भयो भने त अरू पनि मरिगएको हुन्छ।
त्यही त,
मैले चाहिँ अरूहरू चाहिँ हौस्याउनु पऱ्यो, हो कि होइन?
अँ हो नि। फेरि तन्दुरी केटाहरू फेरि हरेस खान्छ नि हौ है।
त्यस्तो हो नि त। हरेस खान्छ नि त, हो ठिकै होइन?
हो नि।
ल मेरो सबैलाई त्यही मेरो खबरहरू ल।
हजुर हजुर। यो उयो खानुहुन्छ अम्बक?
मेरो हुन्छ हुन्छ, एकदम हुन्छ, एकदम।
यहाँ चाहिँ अम्बक रहेछ, अम्बक खाने एउटा दुइटा खाइदिनु पऱ्यो है।
के गरेर भाइ मैले त्यो बाटो
ल अम्बक पनि पाएँ मैले चाहिँ हो। अम्बक टोक्दै जानुपर्छ अब। ए अम्बक झारेँ है, त्यहाँ दाजुले अम्बक पनि दिनु। अम्बक कत्रो कत्रो केरा हौ यहाँ, यहाँ केरा हेर्नुहोस् त, कस्तो केरा चाहिँ हेरिहाल्नु। आम्मा दामी रहेछ त अम्बक त, मिठो अम्बक एकदम टेस्टी। के गराइ हुँदैछ हौ यहाँ त? हट हाउस बनाए? खाना बनाउनु हट हाउस तिन हो। हट हाउस त कतिको बनायो है?
खोइ केटाहरू अन्त अटो हुँदैछ तिमीहरू त सँगै गएको थियो नि तिनजना क्या लकडाउनमै अनि त्यो
ठुलो रहेछ त हट हाउस त। कसको? ए तपाईँको? कतिलो बनाउनु भएको?
अझै सानो भएको यो त ठुलो आएको नि।
ए हो, ए
पुगेन नि त, सिसा उब्रियो नि।
कसको हो त्यो तपाईँहरूलाई?
ए आम्मा भनेपछि अझै जग्गा पाउनु हो त है, ठुलो भयो त्यसो।
चाडबाडतिर दामी हुन्छ हौ। र यहाँ त पाएको नि, हामीतिर पाउँदैन यत्रो जग्गा, हामीतिर पाउँदैन।
पिकनिक गएको साथीहरू कता भोल्यो भोल्यो, पर्खा पर्खी गर्दा गर्दा भइसक्यो छैन। फुल्नु स्टार्ट रहेछ हौ, क्या दामी है। लु भर्खर स्टार्ट रहेछ। बुढाबुढी के गर्दैछ?
बसेर डेटिङ चल्दैछ।
फुल चाहिँ सस्ता। दुईजना डेटिङ हुँदैछ क्या यहाँनिर। हँ, फुल फुल हेर्दै उयो गरे जस्तो छ।
डेटिङ।
यो फुल यतिको दामको, यो फुल यति दामको भन्दै
कहाँ जङ्गल गएको पिकनिक?
के गरेको? यहाँ तल गौतम दाजुको पिकनिक गएको।
डिसेम्बर लास्ट
आइहाल्छ।
कत्रो कत्रो चुच्चे गरेर त यहाँ।
ऊ माथि त
अस्ति मेरो एकपल्ट 24 किलो टिपे होइन, करेला बाँड्दै ठिकै भइसक्यो।
यो चाहिँ टावर जियोको। फर्स्ट फर्स्टमा चाहिँ राम्रो दाम हुन्छ है।
फर्स्टमा त 40-50हरू लान्छ नि।
को नभए त फर्किँदा पनि हुन्थ्यो नि, घरमै गएर। अलिकति खुला पिकनिक खेल्नु जानेहरू खोइ ढिलो न ढिलो गर्छ। यहाँ रहेछ तम्बक त सुरज उमार अझै दामी ठुल्ठुलो पनि छ। ए भोटे मात्रै रहेछ। पाकेको रहेछ हौ अम्बक, दामी। यो कराएको हो कि यही टावर करा जस्तो लाग्यो। अलिक मसिनो चाहिँ रहेछ यो है। ए तर मसिनो खालको रहेछ है। पाक्नु चाहिँ पाकेको छ कोही कोही चाहिँ। हँ हेर्दैन उहाँ उहाँ अलिकति आइज त, उहाँ पाकिरहेछ। अँ हो त्यहाँ तान त उँधो पहेँलो भइरहेछ ऊदेखि हो, भाटाल्दैन पहेँलो रहेछ त्यो त।
टेस्ट गरौँ न कस्तो। कोही त मिठो
त्यो तल गौतम दाजु टिपेको पाकेको रहेछ हौ। फर्किनु कि के हो, फर्किनु कि के हो, ढिलो भइसक्यो पिकनिक। यहाँबाट चाहिँ तल हाम्रो गाउँबाट दामी देख्छ।
टेस्ट गर त यो।
कस्तो रहेछ, दामी छ अमिलो।
खाइ हेर न।
टेस्ट गर्नु त यो कस्तो रहेछ। अब
के हो यो यस्तो यो? अम्बक त्यस्तो त हुँदैन त।
यो त मिठो छ, अमिलो रहेछ। त्यो कस्तो मिठो छ, गुलियो छ त त्यो त।
गुम्बा पनि ड्याम्मै बनाइसकेको छ।
लु चेरी
दामी रहेछ है।
तिमी तारको यहाँ आइपुग्यो।
चेरी ब्लसम। लु तिमी तारको जानै पर्दैन है। लु हेर्नुहोस् है, हाम्रै गाउँमा यसरी फुल चाहिँ चेरी ब्लसम चाहिँ हो। आम्मामा दामी। यहाँ त दुई तला बनाइसकेको छ त है,
बनाइसक्यो गुम्बा खै।
कस्तो बनाइसक्यो नि। यो चाहिँ गुम्बा एरिया है, गुम्बाको यो।
त्यो त गुम्बाकै हो।
कस्तो मजाले फुलेको चेरी ब्लसम यो। नुन बोक्यो? नुन हँ?
नुन त के नुन नि?
होइन मैले पनि बोकेँ।
ए भयो पुग्छ होला, तिनवटा भयो।
नुन त बेसी लाग्दैन नि।
कहाँ हौ सब्जीमा त लाग्छ नि हौ।
नुन पुगेन भने त के हुन्छ त?
हुन्छ हौ।
अब नुन पुगेन अम्बक बोक्नु पर्थ्यो नि अमिलो।
अघिको अमिलो न अमिलो
नुनको बस्ती हो। पिकनिकको मौका आज।
दिदी एउटा डेक्ची दिनु नि भात पकाउनु।
कस्तो मजाले फुलेछ फुल चाहिँ। ल
तपाईँहरू त अब बजार होला बिहामा।
यहाँबाट हाम्रो गाउँ हेरिदिउँ न है।
10 वर्ष अगाडि कस्तो थियो अहिले?
ल यो उँधो चाहिँ हाम्रो गाउँ।
त्यो गैरामा एउटा घर पनि थिएन हौ लु।
अहिले हेर्दा आम्मामा ल
तेरो त्यहाँ घर मात्रै थियो है।
अहिले कस्तो भयो, बाक्लै बाक्लै बाक्लै
सानो बढेन अन्त अम्बो।
ट्याम्मै भइसक्यो।
अबको 5 वर्षमा झन् कस्तो हुन्छ?
यता हेर्नु ड्याम्मै हुन्छ अहिले सालमा त ड्याम्मै ड्याम्मै।
बजार हुन्छ यहाँनिर, गल्ली गल्ली हिँड्नुपर्छ बजार जस्तै।
लु लाग्दैछौँ अब चाहिँ, निकै माथि आइपुग्यौँ,
निकै माथि के भर्खर सुरु भएको नि।
भर्खर स्टार्ट भयो अब चाहिँ। खोइ त तिन भाइ कता छ?
हरायो तिन भाइ।
परिवारै गएको थियो नि त उनीहरू। झ्याउकुरी कराउँछ जङ्गलमा यसरी। ल आज चाहिँ अब पिकनिक खेल्नु गएको, निकै पर जानुपर्छ। हामी पिकनिक खेल्नु जाने ठाउँ चाहिँ यहाँबाट देखाउँछौँ तपाईँहरूलाई। यहाँबाट यस्तो छ है, ऊ त्यो डाँडामा चाहिँ पुग्ने हामी पिकनिक खेल्नुको लागि चाहिँ है। यहाँबाट त्यो डाँडामा कोही साथीहरू अगाडि छ, कोही पछाडि। हामी तिन भाइ पछाडि छ, तिन भाइ चाहिँ अगाडि नै लाग्यो अहिले चाहिँ। अघि चाहिँ अरू सब ढिलो गर्दै थियो, अहिले चाहिँ हामी पो ढिलो भयो फेरि। भाइ चाहिँ ऊ पर पुगेछौँ डाँडामा, जाँदैछ त्यहाँनिर। अफ आम्मामा, आम्मामा, निकै माथि आइपुग्यौँ हामी चाहिँ। साथीहरू चाहिँ अगाडि, एक भाइ दुई भाइ चाहिँ पछाडि। म यहाँ चाहिँ पहिरो गएर हेर्नु, यस्तो खालको भएको छ पहिरो गएपछि। यो ओह्रालो हेर्नुहोस् है, सबै पहिरो यो चाहिँ पहिरो गएर चाहिँ यस्तो भएको, तल तल तलसम्म गएको छ पहिरो चाहिँ। खोलै खोला चिप्ल्यो भने चाहिँ लड्ने डर यहाँनिर चाहिँ फेरि। यस्तो छ भनेदेखि पहिरो, यो ओह्रालो हेऱ्यो नि यस्तो छ ओह्रालो चाहिँ। कस्तो भएछ यहाँ त, खतरा है पुरै गहिरेर पो गएछ त ड्याम्मै। बाटो चाहिँ तर अस्ति पहिलाको भन्दा अलिक सजिलो चाहिँ सजिलै है अलिकति।
ए तासेर गएको छ अन्त।
अँ पुरै त तासिएको छ नि, यस्तो भएको छ नि। हँसिया पो ल्याएछौ त?
कमान पुगेको छ यो, अन्त ढोरी खानु पऱ्यो नि।
ए अफ आम्मामामा, बल्ल बल्ल यहाँ चाहिँ आइपुगेँ हैट डाँडामा। अब चाहिँ उतै तेर्सै तेर्सो एक्लै भएँ म चाहिँ। पछाडि आउनु त आउँदैछ है, अगाडिको चाहिँ अगाडि गइसक्यो। अलिक झोडी झोडी रहेछ बाटो चाहिँ, झोडी झोडी रहेछ बाटो चाहिँ, बाटो खोलेकै छैन। बाटो चाहिँ झोडी झोडी रहेछ, राम्रो खोलेको छैन रहेछ बाटो चाहिँ, भर्खर भर्खर खोलिँदो रहेछ। यस्तो रहेछ नि बाटै, झोडी पुरै झोडी झोडी रहेछ बाटो चाहिँ, यस्तो छ नि बाटो। छोड्यो साथीहरूले, पछाडि चाहिँ पछाडि छोड्यो, अगाडिको अगाडि कुद्दैछ, म चाहिँ छोडेँ बिचमा। यो धुप्पी हेर्नु न, कत्रो छ यहाँ चाहिँ धुप्पी चाहिँ त्यत्रो छ यसको गोलाइ, खेतको गोलाइ मात्रै हेरिहाल्नुहोस्। म चाहिँ ल हामी चाहिँ यहाँ कहाँ आइपुग्यौँ भन्दाखेरि चाहिँ यो चाहिँ कुइलेन कमान पनि हो, कुइलेन है, यो माथितिरको कुइलेन छ यहाँनिर है, कुइलेन कमान। यो चाहिँ कमान एरिया पर्छ, यो सबै कुइलेन हो।
पिकनिक खेल्नु चाहिँ आइपुग्नु सक्यो। साथीहरू चाहिँ अगाडि जाँदैछ है, अनि कोही चाहिँ पछाडि छ। र आज चाहिँ ठिकै म चाहिँ पिकनिक खेल्नु साथीहरूसँग निक्लेको है। घरमा चाहिँ हाम्रो युट्युब फ्यामिली आउनुभएछ नि त है भेट्नुको लागि। र त आज चाहिँ मलाई चाहिँ भेट्नु भएन है, के गर्नु अब त्यस्तै। आज टक्कै अब म पनि पिकनिक खेल्नु निक्लेको। अनि रन्जु चाहिँ घरमै थियो, रन्जुलाई चाहिँ भेट्नु भएछ है। अनि उहाँहरूलाई चाहिँ एकदमै thank you so much है, यति धेरै माया दिएर है भेट्नु आउनुभएछ है। यहीँबाट नै म तपाईँहरूलाई एकदमै है धन्यवाद भन्न चाहन्छु है, यति माया दिनुहुन्छ है हाम्रो गाउँले जिन्दगीलाई पनि है। र अब के गर्नु, अब आज म अचानक अब पिकनिक खेल्न निक्लेँ है साथीहरूसँग। र अहिले चाहिँ म पिकनिक खेल्ने जग्गामा चाहिँ आइपुग्नु आँटिसकेको छु है। र यस्तै छ हाम्रो पिकनिक खेल्ने जग्गा चाहिँ, पुरा यहाँनिर चाहिँ घारीहरू छ हो। अनि अलिक पर चाहिँ अलिक सम्म जग्गा छ है, त्यहाँनिर चाहिँ हामी पिकनिक खेल्ने नि त सम्म जग्गामा चाहिँ। अब चाहिँ हामी पिकनिक खेल्ने जग्गामा चाहिँ आइपुग्नु आँटिसकेको छौँ है। ल यहाँ चाहिँ हाम्रो पिकनिक खेल्ने जग्गा है, अलिकति मुनिसम्म जग्गा छ यहाँनिर चाहिँ। यहाँ चाहिँ पिकनिक खेल्ने जग्गा चाहिँ यस्तो छ हाम्रो हो। आइपुग्यो हामी चाहिँ। यो चाहिँ चुला, यहाँ तिन भाइ चाहिँ अगाडि आइपुगेको छ है, अरू चाहिँ पछाडि छ।
अर्ग्यानिक चुल्हा छ।
अर्ग्यानिक चुला छ हाम्रो चाहिँ। ल अब चाहिँ एक क्राइम हामी दाउरा खोज्नु निक्लिएको है। अब दाउरा ल्याउनुपर्छ है, त्यहाँदेखि मात्रै सुरु।
दाउरामा गएको अब हामी चाहिँ 10:35 भइसक्यो, 40 40 10:40।
10:35 भयो। लु दाउराहरू खोजेर एकदम यहाँ चाहिँ रेडी पकाउनुको लागि चाहिँ अब लु छ भाइ मात्रै छौँ।
लु ढिलो भयो। बस्ने चाहिँ उनी काटेर बस्यौँ है।
थाम्छ क्या त हौ, त्यो डर्दैन।
अहिले नफुकौँ।
अब चाहिँ हामी झ्यालमुरी बनाउनेपट्टि लाग्दैछौँ हो। झ्यालमुरीको सामान चाहिँ यहाँ छ। अब यहाँ झ्यालमुरी रेडी हुँदैछ।
ए मुरै खोले,
अब
झ्यालमुरी खाएको छैन
झ्यालमुरी सुरु है, झ्यालमुरी सुरु गर्दा हौ यो अब
मुरै खोले
एउटा
हल्ला नगर्ने, यहाँनिर भिडियो बनाउँदैछ नि।
कुरकुरे सक्यो सबै राख।
छ छ
ए अब चाहिँ हामी झ्यालमुरी सुरु होइन बन्ने पो आँटेको छ।
अब हाम्रो झ्यालमुडी चुरु
अब चाहिँ
पदम राखिदियो झ्यालमुडी झ्यालमुडी
राखेको छु। झालमुडी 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 झालमुडी
झ्यालमुरी बनिँदैछ हौ।
झ्यालमुडी पो सुरु भयो है, फर्स्टमा चाहिँ हो।
पदमको भात ए मटर त झन्डै
एकदम जाडो जाडो छ हो।
उसले त खाँदैन
सक्यो।
एकदम पिरो चाहिँ
झ्यालमुरी।
मन पर्दैन
त्यो चिकन मसला चाहिँ नहाल है फेरि।
ए हो,
खान्न म त्यो मसला हालिदियो।
लु यहाँनिर चाहिँ सबैजना मिलेर
यो प्याज काट्नु
झ्यालमुरी बनिँदैछ है एकदम सुन्दर स्पेसियल
अँ ल्याउ न त्यो
खोइ उयो कहाँ राख्यौँ अस्ति?
दामी बनाऊ है झ्यालमुरी चाहिँ मरा।
पिरो हुन्छ नि झ्यालमुडी त। अब
के हुन्छ हुन्छ।
एकदम जाडो जाडो छ हो।
लु यही काटौँ प्याज छुरी
को यहाँ छुरी ल्याएको
लु एक भाइले चाहिँ झ्यालमुरी मन पराउँदैन छ, मुरै खाँदैछन्। झ्यालमुरी नमन पराउँदैछ।
ए कप पनि थियो त मेरो, खोइ हौ
सक्ने होला।
चिकन त खान्छ होला नि? हौ चिकन ए हो,
चिकन खान्न नि कहाँ झालमुरी मन्दिर बनिनु।
रटी हुन्छ नि है।
आज त खास मासु खानु हुन्थेन रहेछ है।
अब उयो गरेको अरे नि त,
आज त हुन्थेन रहेछ नि खासमा त,
पूर्णे थिएछ घन्टा।
अब के याद भयो त?
म लान्छु हो मासु न।
म अहिले खाऊ सबैलाई पुरा।
आज पुर्ने हो।
पुर्ने त थिएछ त। ए हामी चाहिँ अब झ्यालमुरी है रेडी हुँदैछ,
झालमुरी छैन, थाल मात्रै छ है।
खानु आँटेको। अनि केटाहरूले मही खाएको यस्तो जाडोमा नि?
मै खानु पऱ्यो नि त।
के म चाहिँ जाडो छ र त्यति साह्रो।
काट काट।
म त जाडो लाग्यो।
खै मेरो उहिले कपले नै
यहाँ चाहिँ थाल किरण दाजुको थाल र चम्ची।
कुन चाहिँ हो यो?
कपले नै
तल्लो हो, यो माथिल्लो, यो तेरो, ए यो चाहिँ कसको?
अँ यो तिम्रो काका चम्ची।
चम्ची मेरै होला एउटा। यो ल झ्यालमुरी खाइदिउँ।
जे हाल
झ्यालमुरी कस्तो भन्छ केटा?
दामी दामी खतरा
स्पेसल। ल हामी चाहिँ झ्यालमुरी है एकदम बनाएर खाँदैछौँ है।
यस्तो दामी भयो, यस्तो छ हौ।
छ भाइ छौँ यी, विवेक पछाडि भएछ यता। कोही चाहिँ झ्यालमुरी नखारी मुरै खाँदैछ हो। झ्यालमुरी चाहिँ मन पराउँदैन अरे।
मन पर्दैन अरे।
झ्यालमुरी चाहिँ उयो के अरे नाक पोल्छ अरे कसैलाई हो, त्यसले गर्दा
लुतु लुतु जान्छ नि त उयो फेरि भिजाएर
ए मिठो मिठो चिनीको चिया पनि छ है।
चिनीको च्यासिङ हो है।